गाउने खानकी यस्तै भइरहेछ। अब ल, अब हामी अहिले मल लिएर जानुपर्छ है। ल हस्। सो फाइनली अर्ग्यानिक रोटी पनि खाइयो हामीले चाहिँ होइन। अनि मल पनि खन्नुपर्ने छ, बोकेर पनि लिएर जानुपर्ने छ, अनि माथि लिएर गएर राख्छु म चाहिँ। सो आज चाहिँ अनि मेरो काम पनि धेरै छ गाइजहरू। अनि एउटा भिडियोलाई चाहिँ सबैजनाले माया गरिदिनु होला, भिडियो फुल हेरिदिनु होला। नेपाल कृषि प्रधान देश भन्छन् होइन, काम नगरिकन त झन् हुँदै हुँदैन नि। कहाँ कृषिमा कहाँ उन्नति हुनु, कहाँ प्रगति हुनु होइन। त्यही भएर मल पनि बोक्यो। अब सो हेलो एन्ड नमस्ते, welcome back to my channel. I hope सबजना सन्चै आरामै हुनुहुन्छ होला। अनि म पनि सन्चै आरामै छु। अनि अहिले चाहिँ ठ्याक्कै 2 बज्यो होइन। अब खाजा खाने टाइम पनि भयो। टाइम खाजा चाहिँ टाइममै खानुपर्छ नि त। फेरि टाइममा खाएन भने ग्यास्ट्रिक हुन्छ। ग्यास्ट्रिक भएपछि त त्यो नमिठो होइन, त्यो सिनो गनाए जस्तो क्या, सिनो गनाए जस्तो पात आउँछ।
क्या बोला तूने?
एरियामै कुरै नगरौँ। अनि सो अब फेरि पनि स्वागत छ मेरो भ्लगमा होइन। अनि जति पनि नयाँ हुनुहुन्छ उहाँहरूले चाहिँ एउटा अनि सब्सक्राइब गर्नु होला, अनि लाइक पनि गर्नु होला, अनि टाइममा खाजा चाहिँ खानु होला है गाइजहरू। ग्यास्ट्रिक भयो भने चाहिँ एकदम नराम्रो क्या। धेरै जस्तो त नेपालमा ग्यास्ट्रिकको समस्या नै धेरै छ क्या, धेरै ग्यास्ट्रिक छ क्या। आमामा, त ग्यास्ट्रिकको औषधि नखाने भने कोही पनि छैन क्या। मलाई पनि अस्तितिर ग्यास्ट्रिक भइरहेको थियो क्या, यस्तो ग्यास्ट्रिक भइरहेको थियो। अनि त्यहाँबाट त्यो के भन्छ अरे, खाजाहरू खाएपछि अनि त्यो एउटा बिरे नुन पनि पेट फुलिरहेको थियो, बिरे नुन खाएपछि अनि ठ्याक्कै निको भयो क्या मलाई चाहिँ। सो त्यही हो, खाजा चाहिँ खानु होला है। अनि सो आजको एपिसोडमा चाहिँ तपाईँलाई अब म घर किन आएको तपाईँहरूलाई थाहा छँदैछ होइन। अनि पछाडि देखिरहनु भएको छ नि, यहाँ पछाडि यहाँनिर मल भइरहेको छु मैले चाहिँ होइन। यो यिनीहरू पनि मल हो क्या, यिनीहरू पनि मल हो। अनि त्यहाँबाट यिनीहरू मलहरू भइरहेको छु मैले चाहिँ। कति हिजोदेखिबाट हिजो आएको थिएँ, अनि हिजो आएपछि मल भरेँ। अनि मल भरेर धेरै भइसक्यो मल, उता माथि पनि लिएर गएर राखेको छु मैले चाहिँ। मलहरू चाहिँ माथि पनि लिएर गएर राखेको छु। अब मम्मीले पनि, अब मम्मी नै अलिकति बिरामी जस्तै हुनुहुन्छ, हल्का लड्नु भएको रहेछ। अनि उता छाती ठोकेर चाहिँ हल्का भिडियो एक्सरेहरू गरेको यता बटारमा लिएर गएर अघिल्लो भ्लगमा छ मेरो, त्यो भ्लग पनि हालेको छु मैले। अनि सो त्यही हो, आनन्दले बसेर चाहिँ चट्ट आनन्दले खाटमाथि बसेर हेर्नु होला, कुर्सीमा बसेर हेर्नु होला अथवा अनि मजाले सुतेर हेर्नु होला। अनि भ्लग चाहिँ फुल हेरिदिनु होला क्या होइन। अनि सो त्यही हो, आनन्दले बसेर टाइम निकालेर मजाले हेर्नु होला। अनि अघिल्लो अघिल्लो भ्लगहरू पनि कतिले हेर्नु भएको छैन, अनि के कस्तो छ यसो हेरिदिनु होला, कमेन्ट समेत पनि गरिदिनु होला अलिकति होइन। अनि 1K सब्सक्राइबरको पनि नजिक छौँ हामी चाहिँ। अनि त्यहाँबाट सबै एउटा सब्सक्राइब गर्नु होला, अनि कमेन्ट पनि गर्नु होला, लाइक पनि गर्नु होला होइन। अब मैले चाहिँ हात धोएर बसिरहेको छु क्या, यहाँ रोटी आउँदैछ अनि रोटी खानुपर्छ नि त। आज फेरि रोटी फेरि स्पेसल हुनेवाला छ क्या। रोटी चाहिँ उता के को रोटी भन्दाखेरि चाहिँ कोदाको रोटी। कोदाको रोटी चाहिँ नखाएको पनि धेरै भइसक्यो होइन। अनि कोदाको रोटी चाहिँ खानु पऱ्यो भनेर लगाएको आज चाहिँ। मम्मीले चाहिँ कोदा रोटी बनाएर ल्याउँदै हुनुहुन्छ क्या। अब हात धोएर बसेको छु, यो काम गर्दा गर्दा पुरै हात फोहोर भएर साबुन दुईचोटि लाएर धोएँ, यस्तो पुरै धोएँ, हात धोएर अनि आएको छु। अब रोटी पनि आउँछ एकछिनमा है। फाइनली अब रोटी पनि आइपुगिसक्यो। अब रोटी टक्क खानुपर्छ, मम्मीले ल्याइसक्नु भएछ रोटी। रोटी आइपुगिसक्यो। अब रोटी हेर्नुहोस् है त, रोटी अरूभन्दा फरक छ है, छुट्टै छ रोटी चाहिँ। फेरि यहाँनिर ल्याइसक्नु भएको छ मम्मीले चाहिँ टक्क। यो अचार हो यो चाहिँ होइन, यो कोदाको रोटी हो क्या। यसलाई चाहिँ केरी बना भन्दाखेरि म तपाईँलाई अहिले भन्छु है त, यो केरी बना भनेर म अहिले भन्छु एकछिन। ओ बाख्रो फेरि बाख्रा आइदिन्छ क्या, यो बाख्रालाई फेरि उता राखिदिनु, उता लिएर जानु मम्मी। आउनु आउनु रोटी खान आमा, रोटी ए यहाँ राखौँ है एकछिनलाई। ल अब हामी चाहिँ अब रोटी खान लागेको। ठ्याक्कै हाम्रो आमा पनि आउनुभयो, बाख्रा चराउनु भएको थियो, बोलाएको होइन। अनि मम्मीले चाहिँ ठ्याक्कै ल्याइसक्नु भएको रोटी, मिठो बनाउनु भएको मम्मीले। अब यसलाई चाहिँ कहाँ राखेर खाने भन्दाखेरि कस्तो बर्बाद भइहाल्यो नि, यता यहीँ राखिदिनु।
अब यहीँ माथि राख्ने।
यसलाई चाहिँ यहाँ राख्नु पर्ला जस्तो छ, यसलाई चाहिँ यहाँ राख्नु पर्ला जस्तो छ। अब के गर्ने, हाम्रो गाउने खानकी यस्तै भइरहेछ। अब यसलाई यत्तिकै खाने। अब यहाँ हाँसिरहनु भएको मम्मी चाहिँ। आउनु आउनु ल खान, ल खानु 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 ल, खाइहालौँ। शुभ कार्यमा ढिला गर्नु हुँदैन है, ल खानु खानु। ल अब हामी चाहिँ रोटी खान लाग्यो है। मम्मी यी हाम्रो आमा हुनुहुन्छ, खानु ल। भिडियो राम्रो आइरहेको हाम्रो मम्मीले राम्रो देखिरहेको ल। अब रोटी खाने गेम गेम ल। यो रोटी खायो भनेपछि चाहिँ होइन के के हुन्छ अरे, धेरै राम्रो हुन्छ यो रोटी खानु, गाउँको रोटी होइन। अहिले हड्डी कमजोर भए पनि हुन्छ होइन,
हो त नि।
सन्चो हुन्छ अरे।
सन्चो हुन्छ होइन। त्यही भएर चाहिँ आज यो खान लागेको क्या। धेरै भइसक्यो मैले यस्तो नखाएको।
यहाँतिर हुँदाखेरि चाहिँ मैले खान्थेँ जस कोही कोही बेला। अनि उता गएपछि मैले खाएको छैन क्या, काठमाडौँतिर गएपछि त्यति खाएको होइन।
आज त बल्ल एक वर्ष मुखमा हाल्लेख।
अनि त त्यही भएर।
अस्ति नै पकाइदिएको, मलाई खानु मन नै लागेन।
हजुर।
अस्ति नै पकाएको, खानु मन नै लागेन।
माइलाले एकचोटि पकाएर दिएको थियो, त्यहाँबाट नखा नखा नखाइ भयो आफूले।
तपाईँहरूलाई चाहिँ म कसरी बनाएँ अहिले पनि म भन्छु है, यो चाहिँ कसरी बनाएर रहेछ भनेर होइन। अनि तपाईँहरू पनि बनाएर खानु होला क्या, धेरै राम्रो हुन्छ क्या। ए मोलखाटा यता छ, हामीले यत्तिकै बसेर खाइराखौँ होइन, यत्तिकै बसेर खाइदिइराख केही छैन। तर हामीले राखेको छु क्या उता। हेलो भन्नु न।
हेलो।
भन्नुभयो होला। अनि सो गाइज हामीले चाहिँ रोटी सोटी पनि खायौँ। अनि तर रोटी चाहिँ मैले कसरी भन्छु भनेको थिएँ नि तपाईँलाई होइन। त्यो चाहिँ टक्क केरापातमा क्या, केरापात हो यस्तो केरापात ल्याउने होइन। अनि यो केरापात ल्याएर अनि हो त्यो केरापातमा चाहिँ अनि त्यहाँबाट त्यसलाई चाहिँ पहिला सुरु रोटी क्या मोल्ने, अरू अरू गाउँको रोटीहरू जसरी मोल्ने त्यसलाई पनि कोदाको रोटीलाई। अनि त्यहाँबाट त्यसरी मोलेपछि अनि टिन क्या, टिनको जस्ता सस्ता अब यस्तो टिन भए पनि हुन्छ। अनि त्यहाँबाट त्यो अर्को ताई नै हुन्छ क्या त्यो चाहिँ। अनि त्यो ताई टक्क बसाल्ने, त्यसलाई केही हाल्नु पर्दैन, तेल सेल केही हाल्नु पर्दैन, त्यत्तिकै अब गर्ने। अनि टक्क त्यसले बाक्लो बनाएर त्यसले चाहिँ पिठो हुन्छ नि त, पिठो टक्क उ गर्ने, कस्तो भन्ने अब त्यसलाई देखाउनु पाए चाहिँ प्र्याक्टिकल अलिक राम्रो हुन्थ्यो। अनि त्यो गर्ने, अनि त्यसपछि चाहिँ त्यो बसालिदिने, त्यसपछि त्यो पाक्छ नि त। अनि पाकेर निकालेर अनि त्यसपछि आगोमा सेकाउनुपर्छ कि त्यसलाई चाहिँ, कोइलामा सेकाएपछि अनि त्यसलाई यस्तो राम्रो मिठो हुन्छ कि त्यसले चाहिँ। के भन्नुभयो अरे? चामलको बोरा? ए चामलको बोरा भन्ने यसलाई, मोल नभन्ने। चामल बोरा लोड हुँदैछ भन्ने हो क्या हो? यहाँ अङ्कलले चाहिँ चामल बोरा चाहिँ लोड हुँदैछ भन्ने अरे क्या, मोल नभन्ने अरे क्या, यसलाई चाहिँ चामल बोरा लोड हुँदैछ भन्ने अरे क्या, मोल भन्न हुँदैन अरे। अनि म अघि के भन्थेँ विषयवस्तुतिर जाउँ। अनि त्यसपछि त्यसलाई चाहिँ त्यस्तो अनि त्यो रोटी चाहिँ रोटी गर्दाखेरि चाहिँ अनि आगोको रापमा उ गर्ने, सेकाउने। अनि त्यहाँबाट त्यसपछि त्यो सेकाएपछि अनि त्यो पाक्छ, फाइनली पाक्छ। अनि त्यसलाई चाहिँ पाकेपछि अनि निकालेर चट्ट अचारहरू गोलभेडाको पिन्ने, टमाटरको अचार पिन्ने, अचार पिनेपछि अनि टक्क चोपेर खाने यस्तो दामी हुन्छ। र त्यो मैले लगभग कति भन्दाखेरि जस पहिला पहिला चाहिँ क्या स्कुलमा हुन्छ नि त, 7 6 7मा पढ्दाखेरि त्यस्तो त्यस्तोमा चाहिँ खाथेँ क्या मैले, खतरा खाथेँ क्या मैले त्यतिखेर चाहिँ। अनि त्यहाँबाट मिठो हुन्थ्यो क्या, धेरै मिठो लाग्थ्यो मलाई त। त्यस्तो खानु पनि पर्छ अरे क्या, तपाईँको त्यो हड्डीहरू पनि दुखेको कमजोर भएको चाहिँ अब रोटीहरू खायो भनेदेखि गाउँको रोटीले धेरै फाइदा गर्छ क्या, के अरे सरी गाउँको रोटी भनेर कोदोको रोटी, गाउँको रोटी होइन, रोटीहरू खानुपर्छ क्या। अनि त्यो गाउँको कोदाको रोटी खानु धेरै राम्रो हो क्या, अब त्यही भएर नै हो। अनि आज खाइयो कोदाको रोटी। अनि मलहरू पनि यत्र पनि भरिसकेँ मैले चाहिँ, अस्ति धोक्रोहरू ल्याएर मल भर्नको लागि ल्याएर थिएँ, यो त यो धोक्रोहरू मलहरू पनि भर्नु पऱ्यो नि त। एक्सर्साइज चाहिँ दह्रो भएको छ क्या गाइज, एक्सर्साइज चाहिँ एकदम दह्रो भएको छ, टक्क लाएर एकदम दह्रो भएको छ एक्सर्साइज चाहिँ। अब यो मलहरू पनि सबै लिएर जानुपर्ने छ, यो यतापट्टि यो 4-5वटा धोक्रो छ, यतापट्टि पनि छ क्या, यतापट्टि टन्नै छ, भैँसीको मल उतापट्टि छ भैँसी चाहिँ। अनि त्यहाँबाट त्यो माथि लिएर गएर राखेको छु क्या, यहाँबाट लिएर गएर माथि राखेको छु, उसमा चौरमा छ मल चाहिँ, यहीँ माछाडा हो, गाडी त यहीँ माछाडा आउँछ, तैपनि उता अलिकति पर राखेको छु। तपाईँहरूलाई म त्यो पनि देखाउँछु कति मल भराएको छु मैले आज भनेर। अनि त्यहाँबाट गर्मी भएर मैले त ज्याकेट स्याकेट पनि खोलेर बसिदिएको टक्क लाएर। अब त्यो काम गर्दाखेरि चाहिँ एकदम गर्मी पसिना आएर त्यो। अनि त्यहाँबाट मैले एक बोतल पानी खाइसकेँ क्या, यो बोतलको एक बोतल पानी खाइसकेँ होइन, यो यसको एक बोतल पानी खाइसकेँ। अनि यति बाँकी छ अब चाहिँ, तैपनि केही भएको छैन क्या, यो पसिनाहरू धेरै आएर हो क्या। इस हाम्रो जोसना बहिनीले नि ओसारिदिरहेछन् भने ल, यत्रो बोरा बनाएको थिएँ मैले अहिले ओसारिनँ होइन, अघि नै चाहिँ स्कुलबाट आइसकेको क्या, भर्खर नै आएको हो। तिमी पढ्नुपर्छ है अब, तिमी गऊ है ल, हस् ल। अनि पढ्नुपर्छ, तिमी पढ्न जानु जाऊ ल। अब यति मोल छ, यति मोल ओसारेपछि चाहिँ भोलि गाडीमा लिएर जानुपर्ने छ। अनि म तपाईँलाई त्यहाँ माथि देखाउँछु है अहिले कति चाहिँ मोल भरेको छु, कति छ भनेर। सब मैले गरेँ हो नि, बहिनीहरू अब बहिनीहरू स्कुल जानु परिहाल्यो, बहिनीहरू चाहिँ पनि खासै यिनीहरू एउटा यो बहिनी योभन्दा ठुलो छ बहिनी, अर्को बहिनी आएको छैन, जमुना आएको छैन, ऊ चाहिँ जोसना हो क्या उसको नाम चाहिँ। अनि त्यहाँबाट ऊ आएको छैन। यो मास्क चाहिँ किन ला भन्दाखेरि यो धुलोहरू क्या, ए खन्दाखेरि चाहिँ यस्तो खन्दाखेरि चाहिँ धुलो पर्ने छ धेरै नै। हातमा चाहिँ मैले केही पनि लगाएको छैन, हातमा चाहिँ पन्जा सन्जा केही पनि लगाएको छैन यो हातमा चाहिँ। अनि त्यहाँबाट त सो त्यही हो। अनि त्यहाँबाट भिडियोलाई लाइक गरिदिनु होला गाइज। अब 1K subscriber पनि हामी नजिक छौँ, त्यस कारणले अनि सबैले सपोर्ट गरिदिनु होला, सबैले माया गरिदिनु होला भन्न चाहन्छु।
अनि त्यहाँबाट जे जति हुनुहुन्छ यसो कमेन्ट समेन्ट गर्नु के कस्तो लाग्छ भिडियो होइन। अनि तपाईँहरूलाई जे कस्तो लाग्छ अब जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला। सो त्यही भन्न चाहन्छु। अनि त्यहाँबाट यसपछि एक अब त्यहाँ माथि कति मल भएछ देखाउनु छ है त त्यसपछि। ल अब हामी अहिले मल लिएर जानुपर्छ है। ल हस्, ल मल लिएर जाने क्या अब एकछिनपछि। यो मल चाहिँ लिएर गएर उता माथि राख्छु क्या, माथि छ नि त त्यो उमा। अनि पर्सि चाहिँ गाडी ल्याएर बोलाएर अनि गाडीमा लिएर जाने क्या। मिनटाटामा हुन्छ कि अथवा त्यो के अब हुन्छ नि त, केसमा हुन्छ अब त्यो हेरौँ। मिनटाटामै लिएर जान्छु होला सायद म, मिनटाटामा अलिक धेरै जान्छ नि त, अरूमा त जाँदैन, त्यही भएर पनि हो क्या। ल अब चाहिँ मैले सबै मलहरू चाहिँ सब भरेँ होइन। ए हाम्रो जेठी पनि स्कुलबाट आइसक्यो होइन, नदी चाहिँ। अनि त्यहाँबाट अब यो मल चाहिँ अब एक भारी लिएर जान्छु आजलाई। अनि त्यहाँबाट भोलि बिहानलाई चाहिँ, अनि भोलि दिउँसोखेरितिर चाहिँ गाडी आउँछ होला, अनि गाडीमा लिएर जाने हो। अहिले चाहिँ एक भारी मल चाहिँ अब लिएर गएर राख्छु। त्यहाँनिर माथि पनि कति मल छ तपाईँहरूलाई म देखाउँछु होइन, अहिले देखाउँछु भनेको थिएँ नि मैले। अनि त्यही भएर यहाँबाट लिएर जानुपर्ने हुन्छ मल। अब म लिएर जान्छु है। सो गाइस मैले चाहिँ अब फाइनली मैले ल्याएँ होइन। अब यो भिडियो अब यो चाहिँ मल अब यत्र बिना छ नि त, अब यसलाई चाहिँ भोलि गाडीमा हालेर लिएर जानुपर्छ फाइनली पाराले। यसलाई चाहिँ लास्टै गाह्रो भइरहेको छ क्या मलाई चाहिँ। हैट मल पुरै भएर आउँथ्यो नि, यत्र बिना मल छ होइन। यो छ नि मैले ल्याएको क्या, आजै लिएर आएको क्या यो चाहिँ मलाई आजै लिएर आएको क्या मैले चाहिँ। अनि त्यहाँबाट यहाँनिर लगभग त्यस्तै छ 40 धोक्रो जति छ यहाँनिर चाहिँ। यता यता रिङ्गै छ नि त यो, त्यही भएर यहाँ 40 धोक्रो जति छ यहाँनिर चाहिँ। अनि बहिनीहरू दुइटा बहिनीहरू मेरो होइन। अनि 40 धोक्रो जति छ यहाँनिर चाहिँ। अनि 40 धोक्रो जतिमा चाहिँ अब भोलि गाडीमा हालेर लिएर जानुपर्छ फाइनली पाराले चाहिँ। अब चाहिँ अझै 10 20 21 धोक्रो बाँकी अब जम्मा। ल अब मल पनि ल्याइहाल्यो। अब फाइनली अब भोलि चाहिँ मल लिएर जानुपर्छ। अब एकैचोटि भोलि लिएर जाने गाडीमा। कस्तो अल्छीले ज्यानै कस्तो भइरहेको छ क्या, यस्तो पुरै त्यो भइरहेको छ क्या, झ्याम्म ज्यानै एकदम थकै लागिरहेको छ क्या मलाई चाहिँ। 3 दिन भइसक्यो होइन यो मल भर्न थालेको चाहिँ 3 दिन भइसक्यो मैले चाहिँ। अनि काठमाडौँबाट आउन साथै भर्न थालेको हो। मैले मेन काम भने मेरो यो थियो। मम्मीलाई पनि अब मम्मीलाई पनि त्यो के भन्छ अरे खुट्टाहरू पनि उ भएको थियो क्या, त्यो खुट्टाहरू पनि मर्किया जस्तो त्यो पहिला त्यस्तो भएको थियो अरे, पहिला मर्किएको थियो अरे। अनि त्यहाँबाट त्यो चाहिँ अनि पछि बल्झिएछ क्या पछि, अनि पछि चाहिँ दुख्ने भएछ। अनि त्यहाँबाट अर्को भनेको मम्मी लड्नु पनि भएको थियो क्या, अनि मम्मी लड्नु भएको थियो, अनि छाती ठोकेर रहेछ, अनि त्यो पनि दुखेको थियो क्या। त्यसको पनि उपचारहरू उहरू गरेर एक्सरेहरू गरेँ, खासै केही फरक परेन रहेछ, केही पनि भएन रहेछ। तर हुन चाहिँ बेला बेला चाहिँ धेरै चिप्लिन्छ क्या यहाँनिर चाहिँ धारो। यहाँनिर बेला बेला म सफा गरेर थिएँ, म हुन्थेँ नि त यहाँनिर, यतातिर यतातिर सफा गरेर थिएँ। यहाँनिर सफा चाहिँ गरेर चाहिँ अस्ति नैतिर सफा गरेर चाहिँ गर्न चाहिँ, तर होइन आगो लगाएर चाहिँ आगो चाहिँ त्यहाँ लाउनु हुन्थ्यो त्यो मूलमा, जे होस् अब ठिकै छ, त्यही पनि केही छैन है। मूलमा आगो लाग्यो भने त पानी सुक्छ नि त, पानी सुक्ने सम्भावना बढी हुन्छ नि त, त्यही भएर। यहाँ हात यस्तो फोहोर भएको छ क्या मेरो, पुरै फोहोर भएको छ क्या, मोलै मोल लगाएको छ क्या, यस्तो मोलै मोल लगाएको छ होइन। यस्तो काम पनि गर्नुपर्छ, के गर्ने गाउँमा अब आएर काम यस्तो काम पनि गर्नु परिहाल्छ नि होइन। नेपाल कृषि प्रधान देश भन्छन् होइन, काम नगरिकन त झन् हुँदै हुँदैन नि, कहाँ कृषिमा कहाँ उन्नति हुनु, कहाँ प्रगति हुनु होइन। त्यही भएर मल पनि अब मल पनि बोकियो, अब यस काम पनि गरेर आउनुपर्छ घरतिर अब होइन, घरतिर यताउता कामहरू पनि गर्नुपर्ने हुन्छ क्या। मैले चाहिँ मम्मीलाई सघाउनु पऱ्यो नि त होइन, त्यही हो। अब यसो फिजिकल पनि हुन्छ काम गरेपछि भनेको कुरो, अर्को कुरा भनेको कुरो होइन, त्यही हो। Thanks for watching this video होइन, फेरि नेक्स्ट भिडियोमा भेट्नुपर्छ। बाई बाई सबैलाई है, नेक्स्ट भिडियोको लागि सम्मको लागि बाई बाई, अर्को भिडियो नआउन्जेलसम्म है।